कतिपयलाई त गएर आएको नै थाहा भएन।
मैले थोरै नेगेटिभ भएर प्रश्न सोधेँ भने अथवा कतै प्रेमी बाहिर बाहिर भेट्न गएकी त होइनन् भन्ने प्रश्न सोधेँ भने के हुन्छ? प्राय सेलिब्रेटीहरू आफ्नो जीवनसाथी अथवा प्रेमी मनको मान्छेहरू बाहिरको रुचाउँछन् भन्ने सुनिन्छ, अथवा वर्षाको चाहिँ खास मनको मान्छे कस्तो भइहोस्, पहिला को होइन कि पहिला कस्तो खालको
कस्तो भन्दा चाहिँ म
प्रेममा छ भने लुकाउनु नै पर्छ र कि करियरको लागि समस्या पर्छ?
होइन, लुकाउन पनि जरुरी छैन, देखाउन पनि जरुरी छैन। त्यो जस धेरै इन्टरभ्यू मध्येको एउटा फ्रुटफुल भनौँ न, मजा लागेको इन्टरभ्यू भयो, त्यसको लागि धन्यवाद। अनि
अ कम्प्लिट आर्टिस्ट web magazine, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म गोपी कृष्ण। दर्शक, आज पनि आर्टिस्ट खबरमा एक सुन्दरी नायिका हुनुहुन्छ आज हामीसँग, बर्षा सिवाकोटी। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई आर्टिस्ट खबरमा।
Thank you, धन्यवाद।
के छ खबर?
एकदमै ठिक छ।
अब तपाईँको विषयमा र फिल्मको कुराकानीहरू त धेरै दर्शकले धेरैवटा हेर्नु भएको छ, किनकि युट्युबमा धेरै आइसकेका छन् र वर्षालाई खोजी गर्नेहरूले पहिला पहिलाको पनि हेर्नु भएको छ होला। केही व्यक्तिगत कुराकानीहरू पनि गर्छौँ र फिल्मको कुराकानी त भइ नै हाल्छ। फिल्म कुन कुन आउँदैछन्, के हुँदैछ भन्ने कुरा एकछिनमा कुराकानी गरौँला। लेटेस्ट कुराकानी गरौँ। नेपालभन्दा बाहिर जानुभएको थियो, कहिले आउनुभयो त?
थुप्रो भयो आएको, 1-1.5 महिनै भइसक्यो आएको।
एक डेढ महिना भइरहँदाखेरि पनि त्यो विषयमा कुराकानी नभइरहँदाखेरि कहिले आइन् भन्ने कुरा पनि थाहा भएन कि भनेर फ्यानको लागि।
ए होइन, म त अब 10 दिनको लागि मात्रै गएको थिएँ, सुटुक्क गएँ। त्यस्तो अब धेरै समय बसेको भए चाहिँ सायद थाहा हुन्थ्यो होला, तर कतिपयलाई त गएर आएको नै थाहा भएन।
युएस जानुभएको थियो, खास के काम थियो त्यो चाहिँ? एउटा कुनै काम विशेषै हो?
यस्तो थियो खासमा, पहिला एउटा मुभीकै इभेन्टको लागि चाहिँ हामी सबैजनाको भिजा अप्लाई भएको थियो। त्यसमा चाहिँ धेरैजनाको भएन, मेरो भयो र त्यो भिजा मैले पाएको चाहिँ धेरै टाइम भइसकेको थियो, अलमोस्ट 1 इयर क्रस हुन आँटिसकेको थियो। अनि पछि पनि अब प्रोजेक्टहरूको लागि पनि सजिलो हुन्छ होइन, एउटा भिजा भइसकेपछि त्यसलाई युटिलाइज किन नगर्ने भन्ने हिसाबले अलिकति यता जयशम्भुको सुटिङ हुँदाहुँदै मेरो अलिकति त्यसमा ग्यापिङको टाइम मिलाएर चाहिँ म प्रेजेन्ट मात्रै हुन, त्यहाँ इन्ट्री मात्रै हुनलाई गएको थिएँ।
ओके, अब कतिपय कलाकारहरूको त्यो अमेरिका भिसा लाउन निकै गाह्रो छ होइन, के के कुराहरू मिल्दैन, जति चर्चित भए पनि होइन, दुई चारवटा फिल्म गरेको भन्दैमा पनि हुँदैन र धेरै गरेको भने पनि भएको छैन, इक्जाम्पलहरू धेरै छन्। त्यही कुराकानी गरिरहँदाखेरि वर्षाको यो अनुभव कुराकानी थोरै बटुल्न सुन्न मन लाग्यो। खास के रहेछ यो भिसा पाउनु सजिलो अथवा नपाउनेहरूको लागि केही छ?
यसको चाहिँ ग्यारेन्टी नै नहुने रहेछ। जस्तै मसँगै अप्लाई गर्नुहुनेहरू पनि धेरै पोख्त मान्छेहरू, धेरै सिनियर मान्छेहरू काममा को हिसाबले धेरै हुनुहुन्थ्यो। तर अब खोइ किन हो, I don't know, उहाँ अब जसले इन्टरभ्यू लिने उहाँहरूको मुडमा डिपेन्ड हुन्छ। या मेरो चाहिँ कस्तो थियो भने भिजिट हिस्ट्री मेरो अलिकति राम्रो थियो त्यो टाइममा। म भर्खरै युके गएर आएको थिएँ अनि यता युरोप पनि गएर आएको थिएँ। त्यो गएर आएकै 3 दिनभित्रमा चाहिँ मेरो अप्लाई भएको थियो। त्यसले गर्दा चाहिँ I think त्यो एउटा भिजिट ट्रान्जेक्सन चाहिँ राम्रो भएको हिसाबले पनि सायद हुनसक्छ।
ओके, यही कुरालाई एक दुईवटा कुराहरू टुङ्गाउँछु। जस्तो प्राय सेलिब्रेटीहरू आफ्नो जीवनसाथी अथवा प्रेमी मनको मान्छेहरू बाहिरको रुचाउँछन् भन्ने सुनिन्छ, अथवा त्यो भइ पनि आइरहेछ अहिलेसम्म होइन, अलिक धेरै देख्दाखेरि कसैको पिआर होस् बाहिरको, एनआरएन होस् होइन, त्यो टाइपको भइरहन्छ। वर्षाको चाहिँ खास मनको मान्छे कस्तो भइहोस्, पहिला को होइन कि पहिला कस्तो खालको?
कस्तो भन्दा चाहिँ म अहिले लाइफको यो फेजमा छु जहाँ चाहिँ म एकदमै करियर फोकस छु होइन, र आफूले आफैलाई नै एकदमै इम्पोर्टेन्स दिइरहेको छु यो टाइममा। फ्यामिली मेरो लागि फ्यामिली काम गरिरहेको छु फ्यामिलीको लागि, किनभने म घरमा एक्लो छोरी हो, दाइ हुनुहुन्छ तर एउटा छोरीको हिसाबले म एकजना मात्रै हो र धेरै रेस्पोन्सिबिलिटीहरू छ होइन। यो हिसाबले पनि अहिले नै बिहा गर्न हतार मलाई छैन, त्यो कुरामा चाहिँ छैन र फ्यामिलीले पनि त्यो कुरामा सपोर्ट गर्नुभएको छ मलाई र काम गर्दै पनि गइरहेको छु। इन्डस्ट्रीमा पनि थुप्रै टाइम भइसक्यो, अहिले अलिकति व्यस्तता बढेको छ भनेको एउटा प्यासेन्स राखेको हिसाबले चाहिँ मैले त्यतिखेर एक दुईवटा प्रोजेक्ट गर्दै नहुने रहेछ भयो भनेर म यदि ब्याक भएको भए सायद अहिले यति व्यस्त हुन्न थिएँ होला होइन। त्यो पनि भइरहेछ र अहिले टाइम छ, हतार केहीको छैन नि त, एनर्जी छ। पछि बिहा गरिसकेपछि त्यो एनर्जी नआउन सक्छ। अब कस्तो साथी चुनिन्छ त्यो टाइममा होइन, सायद धेरै कुराहरूले पनि रोक बाधाहरू आउन सक्छ। एट the and बिहा त गर्नुपर्छ एउटा छोरी भएको हिसाबले, तर अहिले हतार भन्ने चाहिँ छैन त्यो कुरालाई।
ल ठिक छ, तपाईँ सिङ्गल हुनुहुन्छ त्यो कुरा मान्यौँ होइन, मान्नु भएको छ, तर कस्तो खालको अथवा कहाँको भइदियोस् भोलिको जे हुन्छ नि यस्तो खालको चाहिँ भइदियोस् है मेरो लाइफमा भन्ने टाइपको, बाहिरको होस् भित्रको होस्?
होइन, त्यसमा चाहिँ फरक पर्दैन मलाई, बाहिरको होस् भित्रको। मेन भनेको अब एउटा यो फिल्डमा हामी लेडिजको हिसाबले काम गर्दाखेरि चाहिँ धेरै कुराहरूको गाह्रो हुन्छ, धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ, धेरै कुराहरू बुझिदिनु पर्ने हुन्छ। एउटा फ्यामिली एउटा मान्छे मात्र नभएर उहाँको फ्यामिलीले नै, मान्छेमा एकजना मेरो हस्बेन्डले मात्रै बुझेर पुग्दैन कि त्यो कुरा, उहाँको फ्यामिलीदेखि लिएर उहाँको सर्कलहरूले सबैले एक्सेप्ट गर्नुपर्छ मलाई। र यस्तो एउटा कम्प्याटिबल फ्यामिली, म मान्छे मात्र भन्दिनँ, एट the and हामी बिहा गरिसकेपछि उहाँको फ्यामिलीसँगै अट्याच्ड हुन्छौँ। सो यस्तो खालको फ्यामिली जसले चाहिँ एकदमै रेस्पेक्ट पनि गर्नुहोस् होइन। अब केटा मान्छेको साथ भनेको त सधैँभरिलाई हुन्छ, तर फ्यामिलीसँग नै बस्न सकिएन, उहाँहरूबाट नै गाह्रो हुँदै आयो भने चाहिँ अलिकति हुन्छ। सो सबै कुराहरू अलिकति चिनजान भइरहेको मान्छेहरू होइन, यस्तै सर्कलमा चाहिँ सायद र यस्तैमा कोही मान्छेसँग हुँदाखेरि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
ओके, यो प्रेममा कतिपय सेलिब्रेटीहरू खुलेर बोल्छन् होइन, जस्तो प्रेमी प्रेमिका यो हो भनेर कतिपय लुकाउँछन्। तपाईँलाई के लाग्छ, कसैको कोही प्रेममा छ भने लुकाउनु नै पर्छ र कि करियरको लागि समस्या पर्छ?
होइन, लुकाउन पनि जरुरी छैन, देखाउन पनि जरुरी छैन। त्यो भन्ने कुरा यदि प्रेममा कोही छ भने उहाँहरूको खुसी हो, उहाँहरू सँगै हिँड्नुहुन्छ, कसैले देख्नुहुन्छ, उहाँहरू प्रेमी नहुन पनि सक्छ, तर उहाँहरूलाई रिलेसनको नाममा दिन सकिन्छ, दिइन्छ त्यो कुरा होइन। र देखाउने म चाहिँ त्यो केही दुइटै कुरालाई आवश्यक ठान्दिनँ कि, किनभने म मेरो हिसाबले चल्छु, मलाई कसैलाई देखाउनु पनि छैन, लुकाउनु पनि छैन। पछि यदि मेरो त्यो रिलेसन सक्सेस भयो भने बिहा गर्छु, त्यो लुकाउन सक्दै सकिएन त्यो कुरा। र अहिले देखाएर पछि भनेको के हो के हो, बिहा नगरिन्जेलसम्म अथवा बिहा गरिसकेपछि पनि के हो के हो होइन। सो यो कुरालाई चाहिँ ध्यानमा राखेर मलाई चाहिँ यो म कोहीसँग खुसी छु, म यो ल मेरो एकजनासँग अफेयर छ, म उहाँसँग हिँड्छु भने मैले देखाउनको लागि होइन, मेरो काम परेको हुनसक्छ, हामी टाइम स्पेन्ड गर्न हिँडेको हुनसक्छ होइन। र यो कुराहरू बाहिर देख्नेले चाहिँ कसरी जज गर्छ भन्ने कुरा हो। र
फ्यान फलोवर्सको लागि त फरक पर्दैन भन्छ भन्नुहुन्छ।
फ्यान फलोवर्स पनि अहिले त धेरै नै I think त्यो एउटा पर्सपेक्टिभ धेरै चेन्ज भइसकेको छ। पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब यही फिल्डमा पनि कोही रिलेसनमा छ अथवा त्यस्तो छ भने चाहिँ अलिकति उहाँहरूसँग काम गर्न पनि अलिकति अनकम्फर्टेबल फिल गर्ने त्यो कुराहरूपट्टि पनि आउँथ्यो त्यो कुराहरू होइन। तर अहिले चाहिँ प्रायोरिटी कामलाई भएको हिसाबले चाहिँ त्यो फरक पर्छ जस्तो लाग्दैन, किनभने मान्छेले अहिले मान्छेलाई भन्दा पनि उसको कामलाई बढी सपोर्ट गरिरहेको छ, त्यो हिसाबले चाहिँ।
जस्तो मैले अहिले युएस जाने कुराकानी गरिरहँदाखेरि मैले थोरै नेगेटिभ भएर प्रश्न सोधेँ भने अथवा कतै प्रेमी बाहिर बाहिर भेट्न गएकी त होइनन् भन्ने प्रश्न सोधेँ भने के हुन्छ?
प्रेमी भेट्न जाने हो भने त म भिसा लागेको भोलिपल्टै जान्थेँ होला। एक वर्ष भइसकेको थियो त्यो भिसा लागेर मैले राखेको होइन। त्यही भएर होइन, प्रेमी होइन, म सिधै मेरो जुन ठाउँमा मेरो आफन्त हुनुहुन्छ, मेरो मामाको छोरीहरू हुनुहुन्छ, म किनभने मैले त्यहाँ अरू कसैलाई चिनेको छैन, फर्स्ट टाइम हो मेरो। र यदि म त्यहाँसम्म पुग्छु पनि मलाई थाहा थिएन, किनभने मलाई धेरै कुराहरू आइरहेको थियो, तपाईँको भिजा एकदमै लङ टर्म भइसक्यो, रिजेक्ट पनि हुनसक्छ, इमिग्रेसनमा तपाईँलाई प्रब्लम हुनसक्छ भन्ने पनि धेरै कुराहरू भइरहेको थियो। त्यो हिसाबले चाहिँ ला म पुग्छु त्यहाँसम्म पनि हो कि होइन, बाँकी प्रब्लम हुने कि पनि भइरहेको थियो। तर उहाँ चाहिँ मेरो मामाको छोरीहरू हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ, म सिधै वहीँ गएँ, लगभग 10 दिन जस्तो बसेँ, म फर्किहालेँ त्यहीँबाट।
ओके, अब जस्तो अब घरको कुराकानी थोरै जोड्छु। जस्तो तपाईँलाई आफ्नो फ्यामिलीबाट ब्याङ्कर्स बनाउन चाहने त्यो सपना धेरै दर्शकलाई थाहा होला, यो कुरा धेरै डिटेलमा नजाउँ। अहिले कलाकारिता क्षेत्रमा आइरहँदाखेरि कता कति कुनै समयमा लाग्छ यो क्षेत्रभन्दा बरु पहिलाकै अथवा घरकै परिवारकै रोजाइको क्षेत्र रोजेको भए हुन्थ्यो होला भन्ने?
त्यो कहिले पनि फिल भएन, किनभने म सधैँ पनि समयअनुसारै चलिरहेको छु र जुन समयमा यो अपर्च्युनिटी मेरो अगाडि आइपुग्यो त्यो टाइमलाई चाहिँ म एकदमै आफूले आफैलाई नै थ्याङ्कफुल छु त्यो कुरामा चाहिँ कि मैले त्यो अपर्च्युनिटी ग्र्याब गरेँ। किनभने अहिले म जे काम गरिरहेको छु म एकदमै खुसी छु क्या। सायद मैले होला म यो फिल्डमा मेरो इन्ट्रेस्टै नभएको भए, मलाई जुर्दै नजुरेको भए म अहिले ब्याङ्कमै काम गरिरहेको हुन्थेँ, किनभने मैले 4 वर्ष लगाएर बिबिए कम्प्लिट गरेको छु होइन। र मेरो ड्याड पनि ब्याङ्कमै काम गर्नुहुन्थ्यो, उहाँको पनि सपना थियो एउटा। तर समयअनुसार चल्ने हिसाबले चाहिँ जे कुरा आयो र जे कुरामा म अझै काम गर्दा खुसी हुँदै गएँ, मलाई ब्याङ्किङभन्दा यता बढी इन्ट्रेस्ट हुँदै गयो। जे कुरामा बढी इन्ट्रेस्ट छ त्यसमा मन लगाएर काम गरिन्छ। त्यो हिसाबले चाहिँ मलाई कहिले पनि होइन यता गर्नु पर्थ्यो भन्ने जस्तो फिल हुँदैन। सायद ब्याङ्कमै मात्रै एउटै प्रोफेसनमा त्यसरी एउटा स्ट्रिक्ट रुल्समा रहेर काम गर्दाखेरि र अहिले एकदम ओपन भएर आफ्नो स्वतन्त्रता लिएर काम गर्दाखेरि दुनियाँ घुम्न पाइएको छ, धेरै ठाउँ देख्न पाइएको छ, मान्छेहरू भेट्न पाइएको छ होइन। त्यो कामभन्दा पनि सिक्ने मौकै धेरै छ क्या। एउटा टेबलमा बसेर सिक्नु र संसार मान्छेहरूसँग इन्टरेक्ट गरेर उहाँहरूको भोगाई आफ्नो जीवनमा पनि युज गरेर एज एन क्यारेक्टर होइन, त्यो नै सबभन्दा ठुलो अचिभमेन्ट हो।
ओके, जस्तो घरमा के हुन्छ, जस्तै अब घरको फ्यामिलीहरू पनि आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ, तपाईँ चाहिँ त्यतातिर अब यो फिल्डमा लाग्नेलाई त अझ बढी के हुन्छ, घरमा टाइम दिन सकिँदैन, कहिले कुन सुटिङमा हिँडिरहेको हुन्छ, भेट चाहिँ कति समय हुन्छ खास बाबा मम्मीसँग? अहिले बढी मिस गर्नु होला।
घरमा चाहिँ अहिले अलिकति गाह्रो भइरहेछ। म धेरै जसो घर छोडेर मम्मी, स्पेसली मम्मीलाई छोडेर बस्न नसक्ने मान्छे हो कि। अनि मलाई आउटडोर सुटिङ अनि आउट अफ भ्याली सुटिङ हो भनेपछि मलाई एकदम टेन्सन हुन्थ्यो, मलाई एकदम गाह्रो लाग्थ्यो। मैले कति प्रोजेक्टहरू त त्यसरी पनि छोडेको छु, आउट अफ भ्याली रे सक्दिनँ भन्ने हिसाबले। तर अब अहिले चाहिँ अब होइन, काम अब गर्ने भनेपछि गर्ने गर्ने, जस्तो परिस्थितिमा पनि गर्ने भन्ने हिसाब सोच आएको छ। त्यो भएको भएर चाहिँ आफूलाई अलिकति अब गाह्रो त फिल हुन्छ, आफ्नो परिवारसँग बसे जस्तो त हुँदैन काम सेटमा गएर गर्दाखेरि, तर मिस त हुन्छ, तर अब म्यानेज कसरी हुन्छ म्यानेज गरिराखेको छ।
अब चलचित्र क्षेत्रमा जान्छु है। सुरुमा जस्तो तपाईँले आफूलाई दर्शकले कतिपय चिनेका अथवा मिडियामा भनिरहँदाखेरि पशुपति प्रसादबाट अलि चिनिए भन्छन्, तपाईँ आफूलाई के लाग्छ कुन चाहिँ चलचित्रले आफ्नो करियरलाई अलि माथि उठाएको भनेर लिनुहुन्छ?
होइन, म त सधैँभरि मलाई ब्रेक जुन चलचित्रले दियो नाइ नभन्नु ल 2, त्यो नभएको भए पशुपति प्रसाद हुँदैन थियो, पशुपति प्रसाद नभएको भए अहिले कुनै पनि हुँदैन थियो होइन। सबभन्दा पहिलो स्टार्ट भनेकै आफ्नो मान्छेले कहिले पनि एउटा आफूले जहाँ जुन ठाउँबाट स्टार्ट गर्यो त्यसलाई नै सबैभन्दा धेरै सम्झिरहनु पर्छ। म त्यही कुरालाई सधैँ सम्झिन्छु। त्यही भएर पनि मलाई कहिले पनि क्यारेक्टरमा अथवा चलचित्रमा लोभ लागेन कि, किनभने म एउटा स्टार बन्न आएको मेरो दिमागमा थियो भने पहिलादेखि नै म हिरोइन बन्छु भन्ने थियो भने सायद मैले धेरै हुन्छ नि धेरै कुराहरू सोच्थेँ होला। तर एउटा अपर्झट आइपरेको कुरालाई ग्र्याब गर्दाखेरि यति खुसी मिलिरहेको छ होइन कि मलाई अहिले म अहिले जुन ठाउँमा छु त्यो ठाउँमा म एकदमै खुसी छु कि यो त सोचेभन्दा बढी पाइरहेको हो मैले, यो त मैले सोचेकै थिएन। सो यसले गर्दाखेरि चाहिँ मेरो सबैभन्दा ठुलो अहिलेसम्म मैले अब चलचित्रमा कुनले गर्दा भन्दा पनि आफूले जुन ठाउँबाट स्टार्ट गर्यो नि त्यही नै सबभन्दा स्पेसल हुन्छ।
ओके, अब ठ्याक्क अहिलेको फिल्ममा जाउँ अब होइन। अहिले हामी यसरी बोलिरहँदाखेरि भैरे चलचित्र साउनको पहिलो हप्ताबाट आउँदैछ र अरू चलचित्र पनि छन्, तर त्यो पछिका लागि त फेरि हामी बस्छौँ, कुराकानी गर्छौँ नै, त्यति बेला भइसकेको छैन। तर यो साउनमा आइरहँदाखेरि अब त नजिकै आइसक्यो डेट होइन। ट्रेलर अथवा गीत हेर्नुभएका दर्शकले के अनुमान लगाउनु भएको छ होला, कसरी दर्शकलाई भन्नुहुन्छ कि अब जस्तो अहिले त के छ भने पछिल्लो समय झुक्किने प्रवृत्ति भयो कि अब यो इन्टरभ्यू हेरिसकेपछि अलि अर्को हेर्नु होला, गोलमोल भइरहन सक्छ दर्शकका लागि, भनिदिनुहोस् आफ्नो चलचित्रको लागि जुन भैरेको बारेमा।
चलचित्र भैरे चाहिँ साउन 4 गते रिलिज हुँदैछ होइन। हामीले योभन्दा अगाडि अब ट्रेलरहरू हेर्नुभयो होला भैरेको, त्योभन्दा अगाडि दुईवटा एकदमै राम्रो गीतहरू आएको थियो, त्यो गीतको एकदमै राम्रो रेस्पोन्सहरू पनि आएको थियो र तपाईँहरूले नै एकदम मन पराउनु भएको आर्टिस्टहरू हुनुहुन्छ, एकदमै सबैजनाको मन खाने आर्टिस्टहरू पनि हुनुहुन्छ। यो हिसाबले चाहिँ अब चलचित्रप्रति एकदमै होपफुल छौँ हामी चाहिँ सबै टिमहरू पनि होइन। भैरे एउटा एकदमै सन्देशमूलक चलचित्र पनि हो, साथै त्यसमा रोमान्सको कुरादेखि लिएर एउटा मित्रताको कुरादेखि लिएर सबै कुराहरू को मिश्रण पनि छ र धेरै कुरा चाहिँ सिक्ने सिकाउने र एउटा नेपालीपन झल्किने चलचित्र हो।
जस्तो ट्रेलरले पनि केही कुरा त बोल्छ नै, चलचित्रको धेरै कथा खोल्न नमिले पनि बुझेसम्म तपाईँ दयाहाङ राईको जोडी बन्नुहुन्छ के छ?
होइन, म दया दाई होइन, म चाहिँ अब यो खासै त्यस्तो सस्पेन्स कुरा पनि होइन, सस्पेन्स राख्नको लागि म बुद्धि दाईको पेयरिङ भएर गरिरहेको छु। तर हामी टिममा चाहिँ चलचित्रमा ग्रुप छ एउटा, बुद्धि दाई, मेरो र विक्रान्त दाईको, हामी तिनजना चाहिँ अलमोस्ट चलचित्रभरि सँगै नै छौँ। तर बुद्धि दाई र मेरो चाहिँ हल्का रोमान्स चल्ने जिस्किने त्यो भइरहेको हुन्छ।
ओके, बुद्धि तामाङ अलिक कमेडियन, अरू बाहिर कुराकानी साधारण कुराकानी गर्दाखेरि पनि रमाइलो गर्ने मान्छे होइन। उहाँका कतिपय दर्शकले खालि हैट भनिरहँदाखेरि यत्तिकै पनि अनुहार हेर्दा पनि रमाइलो मान्नुहुन्छ। तपाईँलाई कतिको रमाइलो भयो अरू अरू कलाकारसँग थोरै जाँच्दाखेरि?
एकदमै रमाइलो। मैले चाहिँ मेरो अहिलेसम्मको काम मुभीहरू गर्दाखेरि चाहिँ अलिक सिरियस प्याटर्नको छ नि त, रोनाधोना त्यो टाइपको छ र कमेडी एक्टरहरूसँग अलिकति काम गरेको थिइनँ मैले त्यसरी फुल फेजमा। यसपालि चाहिँ अब अलिक गाह्रो हुँदो रहेछ, मलाई चाहिँ अलिक गाह्रो फिल भयो, किनभने उहाँहरूसँग अब सेटमा पनि एक्सन भन्नेभन्दा अगाडिसम्म पनि हँसाइरहनु हुन्थ्यो कि केही न केही भनिरहनु भएको हुन्थ्यो, अनि त्यो ठ्याक्कै मुड चेन्ज गरेर त्यो क्यारेक्टरमा आउन चाहिँ अलिकति गाह्रो हुन्थ्यो, टाइम लाग्थ्यो। चलचित्रमा एउटा सिनमा चाहिँ मैले उहाँलाई हेर्नुपर्ने यसो हेरेर रियाक्सन दिनुपर्ने, त्यो मैले गर्नै सकेको छुइनँ। त्यो I think film मुभीमा पनि थाहा हुन्छ होला, मैले एक झलक मात्रै हेरेर उता हेरिहालेको छु कि एकदम गाह्रो भएको थियो त्यो टाइममा चाहिँ। अनि जस अलिकति गाह्रो हुँदो रहेछ, किनभने फेरि क्यारेक्टरमै मात्रै कमेडी भएको भए हुन्थ्यो, रियल लाइफमा पनि एनी टाइमसँग त्यस्तै भइसकेपछि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
अब निर्देशक सूर्य बोहराको कुराकानी थोरै जोडौँ, अलि बढी भिजिएको भनौँ न यो ठाउँमा, धेरै अलि परिपक्व भइरहँदाखेरि काम गर्न अलिक कम्फर्टेबल हुन्छ, जस्तो ओहो उसको मुभी त राम्रो हुन्छ होला है एक्सेप्ट गर्दाखेरि अथवा सिग्नेचर गरिरहँदाखेरि चलचित्र लिइरहँदाखेरि पनि पहिला डाइरेक्टरहरू हेरिन्छ होइन, ओहो कतिको हुँदो रहेछ त्यो एउटा एक्सपिरियन्स भइसकेको मानिसलाई लिइरहँदाखेरि सायद डाइरेक्ट साइन गर्न मन लाग्छ कि अथवा अरू कुराहरू पनि हेर्न मन लाग्छ?
होइन, मेन भनेकै सबैभन्दा इम्पोर्टेन्ट कुरा नै त्यो टिमको लिडर स्ट्रङ भयो भने चाहिँ पक्कै पनि मुभी राम्रो बन्छ। र यो कुरा चाहिँ मैले सुनेको भन्दा पनि आफ्नै भोगाइबाट चाहिँ थाहा पाएको कुरा हो, किनभने मैले धेरै टिमसँग काम गरिसकेँ होइन, सबै कुनै पनि मेरो कन्टिन्युस ब्यानर अथवा समथिङ त्यसै टिमसँग काम भएको छैन, मैले थुप्रै नयाँ नयाँ टिमहरूसँग पनि काम गरिसकेको छु। त्यो भएको हिसाबले चाहिँ धेरै एक्सपिरियन्स छ यो कुरामा कि एउटा प्रोफेसनल र अलरेडी काम गरिसकेको मान्छे र नयाँसँग काम गर्न अलिकति भिन्न त हुन्छ नै, किनभने हामीले सिक्ने मौका धेरै पाउँछौँ र एकदम सहज रूपमा काम हुन्छ प्रोफेसनल अथवा काम गरिरहेको मान्छेहरूसँग। उहाँ सूर्य दाइले काम अप्रोच गर्दाखेरि पनि मैले डिरेक्टरको बारेमा भन्दा पनि अरू बारेमा सोचेँ, भन्नाले टिममा को छ, अब मेरो पार्टनरको, मेरो क्यारेक्टरको, किनभने सबभन्दा प्रायोरिटी फर्स्टमा डिरेक्टरतिर जान्छ, त्यसपछि मात्र आफ्नो अरू अरू हेर्न थालिन्छ। तर सूर्य दाई भइसकेपछि चाहिँ त्यो कुरामा मैले धेरै सोच्नु परेन।
ओके, अब अन्तिम अन्तिम जान्छु है म। जस्तै नेपालको कन्टेक्स्टमा हेर्ने हो भने धेरै एक्टर एक्ट्रेसहरू छैनन्, त्यो हिसाबमा पनि अन्दाज लगाउन सकिन्छ म चाहिँ टप 5मा छु कि टप 3मा छु कि टप 5मा 10मा छु कि भन्ने हुन्छ होइन। हुन त आफूले आफूलाई मात्रै मूल्याङ्कन गर्ने हो, यसरी बाहिर भन्ने, तर मनको कुरा गर्ने हो भने चाहिँ त्यो सोचिन्छ मनमा, त्यो तपाईँले पनि सोच्नु भएको छ होला, अरूले पनि सोध्छन् नै होइन। म ठ्याक्कै यति नै त भन्दिनँ र कसैसँग दाँच्दा पनि दाँच्दिनँ। तपाईँ आफूले टप एक्ट्रेसमा कुराकानी गर्ने हो भने टप 5 भित्र पर्छु अथवा छु जस्तो लाग्छ कि लाग्दैन?
छैन, म टप 5मा छुइनँ र मलाई त्यो ऱ्याङ्किङमा आउनु पनि छैन, टप 10 भित्र पनि आउनु छैन, टप 20 होस् म आउनु नै छैन। किनभने त्यो एउटा ऱ्याङ्किङ दिइसकेपछि, एउटा पोजिसन दिइसकेपछि धेरै कुराले डिस्ट्र्याक्ट गर्छ। म जस्तै ल टप 5मा आएँ भने पछि इनकेस मभन्दा राम्रो अगाडि आउनु एउटा कम्पिटिसनको फिल गराउँछ क्या त्यसले, त्यो भनेको राम्रो हुँदैन, किनभने काममा फोकस हुँदैन। अब मेरो कामले मात्रै होइन, मैले अरू चिजले पनि अहिलेसम्म त ल 5सम्म म कामले आएँ, अब म अगाडि बढ्नु छ अझै भन्ने भावना आयो भने चाहिँ धेरै कुरापट्टि लागिन्छ, त्यसले गर्दाखेरि डिस्ट्र्याक्ट हुन्छ जस्तो लाग्छ र एउटा रेस्पोन्सिबल पनि फिल हुन्छ त्यो कुराले होइन, धेरै रेस्पोन्सिबिलिटी पनि हुन्छ। मान्छेले अब अलिकति डाउन भयो भने कुरा पनि डाउन भयो भने कुरा गर्न थाल्ने, माथि आयो भने पनि कुरा गर्न थाल्ने, त्यस्तो हुन्छ। सो अहिले जहाँ छु म एकदमै खुसी छु र मलाई त्यो लोभ छैन कुनै पनि पोजिसनमा अगाडि बढौँ भन्ने।
जस्तो झुकिएर ठुलो ब्यानरमा परियो, झुकिएरै भनौँ होइन, किनकि सानो भूमिका कतै राखियो, ठुलो ब्यानरमा परिसके पछाडि त्यो फिल्म निकै चर्चित भयो, करोडौँ कमायो नेपालकै कन्टेक्स्टमा कुराकानी गर्दा, अनि त्यसलाई अनि त्यो हिट नायिका भन्न मिल्छ? केही थोरै भूमिका कुराकानी गरौँ, कुनै छक्का पन्जा, अहिलेको समयमा छक्का पन्जा शत्रुगतिहरू यी ठुला ब्यानर लिइन्छ, त्यहाँ पनि सानो भूमिका गर्नुभएका अरू नायिकाहरू पनि हुनुहुन्छ होइन, नाम नलौँ अहिले। यदि त्यस्तै अवस्थामा अथवा त्यस्तो ब्यानरमा परेर फिल्म हिट भयो एक दुईवटा, कसरी खास नायिकालाई उत्कृष्ट नायिका अथवा हिट भएको भनेर दाँच्ने चाहिँ कसरी होला?
दाँच्ने यो हिसाबले हाम्रोमा चाहिँ कस्तो छ भने अलिकति हो, हजुरले भने जस्तै अलिकति फिल्म नै हिट भएपछि यत्तिकै हिट, मान्छे हिट, फिल्म हिट, मान्छे हिट, त्यस्तो सोच राख्ने मान्छेहरू पनि हुनुहुन्छ। प्लस कामलाई नै बढी प्रायोरिटी दिने मान्छेहरू पनि हुनुहुन्छ। नायिका भनेको एउटा कम्प्लिट प्याकेज हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। एउटा फिल्म ठिक छ, उहाँहरूको त्यो फिल्म हिट भएर अर्को सोलो फिल्म गर्दा त्यो पनि हिट हुनु पर्यो त्यसो भए त होइन, त्यो हो, त्यस्तोलाई चाहिँ ल नायिका नै हो भन्ने हुन्छ। तर अब नायिकालाई कसरी प्रेजेन्ट गरिरहेछ भन्ने कुरामा पनि फरक पर्छ। छोटो मिठो रोल छ तर एकदमै राम्रो स्ट्रङ छ भने र उहाँले त्यो एउटा जुन पपुलारिटी पाइरहनु भएको छ त्यसको हामी लाइक कभर गर्न सकिन्छ त्यो कुराले होइन। तर नायिका भनेको चाहिँ I think एउटा एक्टिङदेखि लिएर सबै कुरा र अडियन्सले बसेर हेर्दाखेरि उहाँमा चाहिँ आफ्नो एउटा कसैलाई आफूलाई फिल गर्नु पर्यो कि त्यो कुरा, त्यो क्यारेक्टर चाहिँ उहाँलाई राखेर हेर्न सक्नु पर्यो।
किनभने हामीले काम गर्ने भनेकै त्यही हो कि अडियन्सहरूसँग कनेक्ट हुन सक्ने अथवा समाजमा घटेको कुनै क्यारेक्टरहरू, कुनै विषयमा त्यो क्यारेक्टर प्ले गर्नु भनेकै समाजको कुराहरूलाई अथवा अडियन्सहरूसँग कनेक्ट हुन सक्नु हो। र सानो क्यारेक्टर गरेर पनि कनेक्ट हुन सकिन्छ, मान्छेहरूलाई कन्भिन्स गर्न सकिन्छ, मान्छेको मन जित्न सकिन्छ भने नायिका हो होइन। नभए अब त्यही अब सानोतिनो क्यारेक्टर छ, अब फिल्म हिट, तर हुन त अब अडियन्सको टेस्टमा पनि भर पर्छ त्यो कुरा, उहाँले त्यही सानो कुरालाई पनि मन पराउन सक्नुभएको हुनसक्छ। तर I think एउटा प्रपर नायिका भनेको चाहिँ सबै कुरामा फिट हुनुपर्छ। उहाँको मेन भनेको एक्टिङ हुनु राम्रो हुन जरुरी छ। अरू कुराहरू भनेको त अब उहाँको क्यारेक्टरले कस्तो डिमान्ड गरेको छ त्यसलाई कतिको कन्भिन्स गर्न सक्नुहुन्छ त्यसमा पनि भर पर्छ।
ओके, आज अलि यस्तै भनौँ न, अलि गम्भीर भन्ने के भन्ने होइन, सधैँ चटपटे कुराकानीहरू गरिरहनु भन्दा कति त्यो कुराकानी गर्नु, वर्षाका यी कुराहरू पनि सायद धेरै दर्शकलाई थाहा थिएन होला होइन, यस्ता कुराहरू ओहो यस्तो खालको एन्सर आउँदो रहेछ भन्ने थाहा नहोला। जहिले पनि बोयफ्रेन्ड गर्लफ्रेन्डका र फिल्ममा दुईवटा कलाकारलाई दाँच्ने कुराकानी भइरहन्थ्यो। Thank you so much समय दिनुभयो। र अन्तिममा मैले फेरि पनि जनाउन चाहेँ, जुनका लागि अलि बस्यौँ हामी, भैरे साउन 4 गतेबाट आउँदैछ, हलमा हेर्न जानुहुनेछ। अन्तिममा केही भनिदिनुहोस् न छिटो।
हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद। आज जस धेरै इन्टरभ्यू मध्येको एउटा फ्रुटफुल भनौँ न, मजा लागेको इन्टरभ्यू भयो, त्यसको लागि धन्यवाद। अनि साउन 4 गते भैरे रिलिज हुँदैछ। अब गीतहरू ट्रेलरहरू सबै हेरिसक्नु भएको छ, मन पराई पनि दिनुभएको छ। र यो सपोर्ट चाहिँ युट्युबसम्म मात्र नरहोस्, ट्रेलरसम्म मात्र नरहोस्, चलचित्रसम्मै पुगोस् यो सपोर्ट चाहिँ। अब चलचित्रमा धेरै टिमहरूले धेरै मिहिनेत गर्नुभएको छ, टिमहरू एज एन टिम आएर बाहिरको मान्छेहरूले हाम्रै देशमा केही गरौँ भनेर होइन, एउटा इन्भेस्टमेन्ट गर्नु भनेको पनि ठुलो कुरा हो एउटा नेपालमै आएर। सो यस्तो टिमहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले इन्करेज गर्नुपर्छ। त्यही नै हो। हस्, thank you.